अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको radio.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरका साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीबाट मन्त्रीहरू हेरफेर हुने, विवाह गर्ने उमेर हद घटाउने सरकारको तयारीप्रति सरकारवालाहरूको विरोध। रामेछाप नगरपालिकाले आगामी आर्थिक वर्षको लागि 46 करोडको बजेट ल्याउने, सुनारपानीका एक अशक्तलाई रामेछाप प्रशासनद्वारा घरमै पुगेर नागरिकता प्रदान। सेनाको लागि नयाँ अल्पकालीन भर्ती नीति विरुद्ध भारतको 13 राज्यमा विरोध प्रदर्शन र सुनकोशी नदीमा आज डुङ्गा दौड प्रतियोगिता हुँदै।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ? छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीबाट मन्त्रीहरू हेरफेर हुने भएका छन्। बजेट पारित भएसँगै मन्त्रीहरू हेरफेरको तयारी पनि भएको छ। सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादी र जनता समाजवादीबाट मन्त्री हेरफेर भए पनि काङ्ग्रेस र माओवादीले भने तत्काल मन्त्री नफेर्ने भएको छ। एकीकृत समाजवादीले सचिवालय बैठकबाटै आफ्ना मन्त्री फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरिसकेको छ भने आन्तरिक विवादमा फँसेको जसपाको दुवै समूहले मन्त्री हेरफेर गर्ने विषयमा प्रधानमन्त्रीसँग छलफल गरिसकेका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईबीच मतभेद बढेको छ। दुवै पक्ष पार्टी विभाजन हुन सक्ने भन्दै बहुमत आफ्नोतर्फ पार्न सांसद तानातानमा रहेका छन्। यादव र भट्टराई दुवैले प्रधानमन्त्रीलाई भेटेर आफूले सिफारिस गरे अनुसार मन्त्रीपरिषद हेरफेर गर्न आग्रह गरेको बालुवाटार स्रोतले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले गठबन्धन प्रभावित हुने गरी जसपाको आन्तरिक राजनीतिमा प्रवेश नगर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिनुभएको छ। माओवादीका नेता नारायण काजी श्रेष्ठले भने पार्टीको तर्फबाट मन्त्री हेरफेर गर्ने विषयमा छलफल नभएको बताउनु भएको छ। यस्तै यता नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले पनि मन्त्री हेरफेर गर्ने विषय पार्टीमा छलफल नभएको बताउनु भएको छ। 20 वर्ष उमेर हद व्यावहारिक नभएको भन्दै सरकारले उमेर हद घटाउन कानून संशोधनको तयारी गरिरहेको छ। 16 वर्षमा नागरिकता र 18 वर्षमा मताधिकार पाइने भएपछि विवाह गर्न 20 वर्ष कुर्नुपर्ने प्रावधान वैज्ञानिक नभएको सरकारको ठहर छ। संसद बैठकमा बोल्दै कानून मन्त्री गोविन्द बहादुर बन्दीले विवाहको लागि 20 वर्ष उमेर हदका कारण अपराध बढेको तर्क गर्नुभयो। तर समाजशास्त्री विजया बिजुक्सेले यस्तो तर्कले समाजलाई सही दिशामा लैजान नसकिने बताउनु भएको छ। विवाहको लागि शारीरिक र मानसिक रूपमा पनि परिपक्व हुनुपर्ने भन्दै उहाँले 20 वर्ष अघि मानिस कुनै पनि हिसाबले परिपक्व हुन नसक्ने बताउनुभयो। प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर सुमन ताम्राकारले प्रजनन स्वास्थ्यका हिसाबले पनि 20 वर्ष मुनिका महिला विवाहका लागि तयार नहुने बताउनुभयो। छिमेकी भारतको केही महिना अघि मात्रै विवाह गर्नको लागि उपयुक्त मानिने महिलाको उमेर 18 वर्षबाट बढाएर 21 वर्ष पुर्याइएको छ। पुरुषको उमेर पहिलेदेखि 21 वर्ष तोकिएको थियो। चीनमा विवाहको लागि महिला 20 र पुरुष 22 वर्ष अनिवार्य पुगेको हुनुपर्छ। नेपालमा उमेर घटाउन लागि विरोध भइरहेको छ। त्रिवि शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत दिँदै आएको सुविधा स्थगित गर्ने भएको छ। कार्यक्रम अन्तर्गत बिमितहरूको उपचार गरे बापतको सरकारले दिनुपर्ने रकम भुक्तानी नगरेपछि कार्यक्रम असार 15 गतेबाट स्थगित गर्ने भएको छ। 2077 मङ्सिरदेखि सेवा लिएका बिरामीहरूको उपचार गरे बापत स्वास्थ्य बीमा बोर्डले रकम भुक्तानी नगरेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालले असार 15 गतेदेखि अर्को सूचना जारी नभएसम्मको लागि कार्यक्रम स्थगित गरिएको जनाएको छ। शिक्षण अस्पतालमा स्वास्थ्य बीमा अन्तर्गत दैनिक 500 बिरामी उपचारको लागि आउने गरेका छन्। मंकीपक्सको आशंका गरिएको व्यक्तिमा कुष्ठरोग पुष्टि भएको छ। हिजो शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा भर्ना भएका एकजना युवकमा कुष्ठरोग पुष्टि भएको बताइएको छ। हिजो स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको विज्ञ टोलीबाट जाँच गर्दा 26 वर्षको व्यक्तिमा कुष्ठरोग पुष्टि भएको जनाइएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले विभिन्न 6 ठाउँबाट स्ट्रिस्कन स्मियर जाँच गर्दा आँखा र कानका 3वटा नमुनामा कुष्ठरोगको जीवाणु भेटिएको जानकारी दिनुभएको छ। यसअघि ती व्यक्तिलाई विश्वमा संक्रमणको रूपमा फैलिएको मंकीपक्स हुन सक्ने आशंका गरिएको थियो। चालु आर्थिक वर्षमा लक्ष्यको 1/3 सडक मात्रै कालोपत्रे हुने भएको छ। पूरक बजेट ढिला आउनु, कोभिड संक्रमण नहट्नु र निर्माण व्यवसायको कन्स्ट्रक्सन होलिडेका कारण लक्ष्यभन्दा कम मात्रै सडक कालोपत्रे हुने देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षमा 1800 किमी सडक कालोपत्रेको लक्ष्य लिएको थियो। गएको महिनासम्ममा झण्डै 600 किमी मात्रै कालोपत्रे गरिएको सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले बताउनु भएको छ। 800 किलोमिटर सडक ग्राभेल गर्न लक्ष्य लिएकोमा अहिलेसम्म 295 किमी सम्पन्न भएको छ। अहिले पनि कन्स्ट्रक्सन होलिडेको कारण निर्माण सुस्त छ। रामेछाप नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि करिब 46 करोड बराबरको बजेट ल्याउने तयारी गरेको छ। यही 10 गतेभित्रै नीति तथा कार्यक्रम नगरसभामा प्रस्तुत गर्नुपर्ने प्रावधान रहेकाले नगरपालिकाले 9वटै वडाको विकासको लागि प्राथमिकता निर्धारण गरेर बजेट विनियोजन गर्ने काम अघि बढाएको छ। रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री न्यौपानेले आगामी आर्थिक वर्षको लागि करिब 46 करोड बराबरको बजेट ल्याउने गृह कार्य गरिएको बताउनु भएको छ। उहाँका अनुसार खानेपानी, कृषि, सडक लगायत नागरिकको दैनिक आवश्यकतासँग जोडिएको विषयलाई केन्द्रमा राखेर बजेट ल्याउने नीति बनाइएको छ।
बीमा समिति र रामेछाप नगरपालिका बीच स्थानीय तहसँग बीमा समिति विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। नगर प्रमुख लवश्री नेउपानेको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा बोल्दै नगर प्रमुख नेउपानेले नगरवासीलाई आफ्नो फजुल खर्चलाई कटौती गरेर बीमा गर्न अनुरोध गर्नुभएको छ। उहाँले बीमा सम्बन्धी जनचेतना प्रवर्धनको लागि बीमा समितिसँग समन्वय गरेर नगरपालिका अगाडि बढ्ने बताउनु भएको छ। कार्यक्रममा सहभागीहरूले कृषि बीमा, पशु बीमा र कोरोना बीमाको रकम भुक्तानी नभएको बारे प्रश्न गरेका थिए। कार्यक्रममा सहभागी धेरैले कोरोना बीमाको दाबी भुक्तानी कहिले पाइन्छ भन्दै समितिलाई प्रश्न गरेका हुन्। त्यस्तै केही सहभागीहरूले पशु बीमाको दाबी भुक्तानीको विषयलाई लिएर पनि गुनासो व्यक्त गरेका थिए। उक्त कार्यक्रममा बीमा समितिले स्थानीय निकायलाई कृषि बीमा, पशुपक्षी बीमा, सम्पत्ति बीमा, जीवन बीमालाई स्थानीय निकायले आफ्नो सेवासँग जोडेर अगाडि बढ्न अनुरोध गरेको छ। पिछडिएका, न्यून आय भएका वर्ग, किसान, महिला, विभिन्न पेसा व्यवसायमा लागेका व्यक्तिहरू, उद्योगी, व्यापारी लगायत सबैलाई फाइदा हुने भन्दै समितिले बीमा गर्न सबैलाई अनुरोध पनि गरेको छ। अन्तर्क्रिया कार्यक्रममा नगरपालिकाका जनप्रतिनिधिहरू, पत्रकार, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, बीमा कम्पनी तथा ब्याङ्कका शाखा प्रमुखहरू, वित्तीय संस्थाका प्रतिनिधिहरू, कृषि प्राविधिक, अगुवा कृषकहरू तथा अन्य सरकारवालाहरूको उपस्थिति थियो। नागरिकता प्रमाणपत्रको लागि रामेछाप सदरमुकाम मन्थलीको जिल्ला प्रशासन कार्यालयसम्म आउन नसक्ने अशक्तलाई घरमै पुगेर नागरिकताको प्रमाणपत्र हस्तान्तरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले मन्थली नगरपालिका वडा नम्बर 5 निवासी ओमबहादुर श्रेष्ठलाई हिजो उहाँको घरमै पुगेर नागरिकताको प्रमाणपत्र हस्तान्तरण गरेको छ। वडा कार्यालयले सबै कागजातसहित जिल्ला प्रशासनमा निवेदन गरेको आधारमा जिल्ला प्रशासन कार्यालयले नागरिकता प्रमाणपत्र जारी गरी सुनारपानीमा पुगेर हस्तान्तरण गरेको छ। वडा अध्यक्ष रबिन कार्की नवीनका अनुसार प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले अशक्त श्रेष्ठलाई कार्यालयमा ल्याउन असहजता हुने कुरा बुझेर टोली नै सुनारपानी आएर नागरिकता हस्तान्तरण गरेको उहाँले बताउनु भएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका 11 गोरमारे भन्ज्याङका दुईजना बौद्धिक अपाङ्गता भएका बालकका लागि सिद्धिचरण नगरपालिकाका मेयर तेजेन्द्र खनालले आर्थिक सहयोग गर्नुभएको छ। उहाँले बालकको घरमै पुगेर बालकका आमा बुबालाई आर्थिक सहयोग गर्नुभएको हो। मेयर खनालले बालकका बुबा शेरबहादुर विश्वकर्मालाई 10,000 हस्तान्तरण गर्नुभएको छ। उहाँले शारीरिक रूपमा समेत अशक्त रहेका बालकको दयनीय अवस्था देखेर व्यक्तिगत सहयोग गरेको बताउनु भएको छ। काभ्रे पलाञ्चोकमा सवारी दुर्घटनामा परी एकजना पुरुषको ज्यान गएको छ। त्यहाँको भुम्लु गाउँपालिका 10 चाखोलामा बा 4 ख 488 नम्बरको आइचर गाडी र प्रदेश 302008 प 6424 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा भक्तपुरको ठिमी नगरपालिकाका 25 वर्षीय मनिष खड्काको मृत्यु भएको छ। शुक्रबार दिउँसो भएको दुर्घटनामा मोटरसाइकल चालक खड्काको मृत्यु भएको काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका खड्काको धुलिखेल अस्पतालमा उपचार क्रममा मृत्यु भएको छ। आइचर गाडीको चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। समाचार क्रममा मौसम समाचार। आज प्रदेश 1, मधेस प्रदेश र बागमती प्रदेशमा चट्याङसहित वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले हाल देशको प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव र अन्य प्रदेशको भूभागहरूमा स्थानीय वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिम न्यून चापीय रेखाको प्रभाव रहेको जनाएको छ। हाल प्रदेश 1, मधेस प्रदेश र बागमती प्रदेशमा सामान्यदेखि पूर्णतया बदलिरही बाँकी प्रदेशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदलिरहेको महाशाखाले जानकारी दिएको छ। प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतमा सेनाको लागि नयाँ अल्पकालीन भर्ती नीति विरुद्ध 13 राज्यमा विरोध प्रदर्शन भइरहेको छ। सरकारले सेनामा अल्पकालीन भर्ती गर्ने सम्बन्धी नीति लिएपछि भारतको बिहार, उत्तर प्रदेश, तेलङ्गाना, पन्जाब, राजस्थान लगायत 13 राज्यमा विरोध भइरहेको छ। विरोधले हिंसक रूप लिएपछि बिहार राज्यको 12 जिल्लामा इन्टरनेट सेवा पनि बन्द गरिएको छ भने नीतिको विरोध स्वरूप आज बिहार बन्दको घोषणा पनि गरिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारत सरकारले भारतीय सेनाको तीनवटै प्रमुखमा छोटो समय अवधिको लागि नियुक्ति गर्ने भन्दै अग्निपथ नीतिको घोषणा गरेको छ। र अन्त्यमा केही खेल समाचार। सुनकोशीमा आज डुङ्गा दौड प्रतियोगिता हुँदैछ। रामेछाप र सिन्धुली जिल्लाको सीमा भएर बग्ने सुनकोशी नदीमा उक्त प्रतियोगिता सञ्चालन हुन लागेको छ। मन्थली नगरपालिकाको सहयोगमा राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको उक्त प्रतियोगितामा रामेछाप, सिन्धुली लगायत देशभरका 20 जिल्लाका माझीहरूले भाग लिँदैछन्। प्रतियोगिता एकल 2 जना राखेर र डबल 4 जना राखेर र डबल खेल समावेश गरिएको छ। बर्खा मास भएकोले सुनकोशीको भेलमा एक्लै डुङ्गा चलाउन नसक्ने कुरालाई बुझेर उक्त व्यवस्था गरिएको छ। प्रतियोगिताको स्थानीय व्यवस्थापन जिल्ला खेलकुद विकास समिति र माझी उत्थान सङ्घ रामेछापले गरेको छ। सिमलको मुढालाई खोपेर बनाइएको परम्परागत डुङ्गाबाट सुनकोशी वार पार गराउन लागि हो। सुनकोशीको पूर्वी किनाराबाट पश्चिमी किनारासम्म पुगेर त्यहाँ रहेको माछा हाल्ने फुर्लुङ हालेर फेरि पूर्वी किनारामा फर्केपछि प्रतियोगिता समाप्त हुनेछ। एसिसी महिला टी20 च्याम्पियनसिप अन्तर्गत नेपालले आज दोस्रो खेलमा कुवेत विरुद्ध प्रतिस्पर्धा गर्दैछ। मलेसियाको किनारा मैदानमा हुने खेल नेपाली समयअनुसार 12:45 बजे सुरु हुनेछ। आजको खेलमा नेपाल लगातार दोस्रो जित निकाल्ने योजनामा रहेको छ। यसअघि हिजो भएको पहिलो खेलमा नेपालले भुटानलाई 50 रनले हराएको थियो।
कुवेत भने पहिलो जित निकाल्ने योजनामा रहेको छ। कुवेत र बहराइन बीचको पहिलो खेल वर्षाले नतिजाविहीन बनेको थियो। कुवेत विरुद्धको यसअघिको दुई भेटमा नेपालले जित निकालेको थियो। च्याम्पियनसिपमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा हङकङ, कुवेत, भुटान र बहराइन रहेका छन्। नेपाल एक खेलमा 2 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीबाट मन्त्रीहरू हेरफेर हुने, विवाह गर्ने उमेर हद घटाउने सरकारको तयारीप्रति सरकारवालाहरूको विरोध। रामेछाप नगरपालिकाले आगामी आर्थिक वर्षको लागि 46 करोडको बजेट ल्याउने। सुनारपानीका एक अशक्तलाई रामेछाप प्रशासनद्वारा घरमै पुगेर नागरिकता प्रदान। सेनाको लागि नयाँ अल्पकालीन भर्ती नीति विरुद्ध भारतको 13 राज्यमा विरोध प्रदर्शन र सुनकोशी नदीमा आज डुङ्गा दौड प्रतियोगिता हुँदै। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।